दमन गरेको अर्थमा हामी आवेश आएको छौँ। राज्यले दमन गरेको छ आज, बुझ्नु भएन?
होइन, कहाँ राज्यले दमन गरेको छ? उहाँले त उद्धार गर्नुभयो त, आउनुभयो
के को उद्धार गरेको छ? त्यहाँ मान्छे चारजना मान्छे मऱ्यो कि मरेन? यदि राज्यले उद्धार गर्ने भने कि तुरन्त हेलिकप्टर आउनुपर्छ कि पर्दैन? उहाँ पल्लोपट्टि के अरे मान्छेहरू चाहिँ उहाँ घरमा चाहिँ बिचल्ली भएर बसेको छ। हामीले चाहेको थियौँ, तुरन्त हामीले फोन गऱ्यौँ, एआइजी साहबहरूलाई फोन गऱ्यौँ बिहान, बुझ्नु भएन?
हेलिकप्टर त तपाईँको बालुवाटारबाट धुलीखेल जानलाई पनि छ।
बिहान ए हेलिकप्टर बालुवाटारबाट धुलीखेल जानुपर्ने, मन्त्री प्रधानमन्त्रीहरू त्यो साला चोरहरू डाकाहरूलाई कसले चाहिँ मान्छ?
प्रधानमन्त्री चढेर जानुभयो त अस्ति। अस्ति जानु
जनताको प्रधानमन्त्री होइन, जनताले तिनीहरूले आओस्, प्रत्यक्ष निर्वाचन आओस्, जनताबाट प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री चुन्ने व्यवस्था आओस् त। यो साला कुकुरहरू कहाँ पुग्छ? यो जब अघि त्यहाँ एकजना चारजना नानीहरू बग्यो नि, भाइ बहिनी बग्यो नि, हो त्यसरी बगेर जानुपर्छ, बुझ्नुभयो?
हो।
प्रत्यक्ष निर्वाचन आयो भने
आयो भने हामीले चाहेको त्यो हो।
ओहो,
हामी काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र उसमा के अरे गोपी हमाल, यस्ता व्यक्तिहरूलाई साथ दिनुभयो भने कि तपाईँहरूको मिडियाले पनि प्रशंसा पाउनेछ।
धनगढी, धनगढी।
यो सरकार नालायक सरकार छ, केपी सरकार भ्रष्टाचारी छ, केपी सरकार नालायक छ।
होइन
मेरो छातीमा गोली हान, म त्यति बेला बोलेको छु, त्यो बेला बोलेको छु।
उहाँहरू एउटा मात्रै आएर एउटा डोरी खसालिदिनु भएको थियो भने सायद यहाँको सबैजना बाँच्नुहुन्थ्यो क्या।
हजुर
यो कुराले हामीले कति पीडा भोगेको छौँ हामी भोग्नेले देख्नेले। हामी कसैको घरमा चाहिँ बिहान हाम्रो खाना पाकेन।
बचाउनु भयो त बचिहाल्छु नि। माथि यहाँ ग्रिलको मान्छेहरू पनि 5-7 जना बसेको थियो। अब मान्छे बचायो भने बच्थ्यो, अब कसैले आएन बचाएन, बचायो भने बचिन्थ्यो।
हजुर। अनि तर दुईजना बचाउनु भयो भनेर अहिले समाचारहरू भाइरल भइरहेछ। जसले कसले बचाउनु भयो तपाईँलाई के थाहा छ?
त्यो आफै दुईजना जान फालेर आफै निक्लेको।
आफै निक्लिनु भयो, कसैले बचायो होइन?
आफै निक्लेको, बचायो भने त्यो दुईजना आफै निक्लेर अनि निको भयो त्यो।
तर मैले यसपालि मान्छे पनि ट्राई गरेँ, तर सकिएन। एकदम पानी एकदमै ठुलो बहाव थियो, एकदम ठुलो बहाव थियो। यो माथि माथिसम्म थियो।
ल हजुरलाई, हजुर यो महान कार्यको लागि तपाईँलाई सल्युट छ, सारा नेपालीको तर्फबाट तपाईँलाई सम्मान छ।
अनि हुन्छ सर।
र यसको लागि चाहिँ सरकारले पनि तपाईँको यो महान कामको मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
एउटा चाहिँ मेरो अब त्यो मानवीय हिसाबले होइन, एउटा मैले प्रयास चाहिँ गरेँ।
भनेदेखि हेलिकप्टर ल्याएर तुरुन्तै बचाउन सक्ने, तुरुन्तै ल्याएर बचाउन सक्थ्यो नि त है।
डिस्टेन्स पनि धेरै होइन कि यति त हो नि, यति मात्रै गरिदिन सकेको भए पनि।
अनि अब यहाँ सुन्नुहोस्, तपाईँहरू कुन मिडियाबाट कुन युट्युबबाट हो होइन?
तर बिहान त्यो भाइले होइन त्यसरी हात हल्लाउँदै गयो कि, हात हल्लाउँदै हल्लाउँदै लग्यो आफूले, म त्यो भाइ पनि बितेछ है।
म यो ओडामा
कुन हो तपाईँको?
डाँफे, डाँफे।
पहिला हामीले जाँदा एकजना मात्र थियो वेटमा यसरी बसिराखेको उसलाई
है 14 नम्बर ओडाको, ललितपुर जिल्लाको 14 नम्बर ओडामा बसेको 40 वर्ष भयो, बुझ्नु भएन?
हजुर
मेरो नाम टाइटल नाम मेरो नवीन राई हो, बुझ्नुभयो?
हजुर।
हजुर
टाइटल नाम मेरो नवीन राई हो। मेरो श्रेष्ठमा 14 नम्बरमा गएर खोज्नुहोस्, कुमार राई भनेर चिनिन्छु म
के भएको थियो बुवा अलिकति जानकारी?
ल भन्नु न फटाफट भन्ने कुरा चाहिँ।
है, बुझ्नु भएन? मैले के भनेको थिएँ भनेदेखि पहिले यो जुन करिडोर बन्दै गर्दाखेरि मैले भनेको थिएँ, यो सरकारले के गरेको, यो केटाकेटी खेले जस्तो नदीलाई एउटा सानो कुलोमा अथवा नहरमा परिणत गर्नु खोजेको छ, यो गलत छ, यो नदी हो भनेर त्यो बेला मैले बोलेको थिएँ। र आज पनि मैले
भनेपछि नदीले नदीको बाटो बग्न पाएन, खोलाले खोलाको बाटो बग्न पाएन,
बग्नु पाएन, त्यो बेला मैले बोलेको थिएँ। जब यो करिडोर बन्दैछ नि त्यति बेला मैले बोलेको थिएँ,
तर आज देखाइदियो त होइन?
तर मैले आज पनि माथि लोहारचोक माथि डाँडामा मैले बोलेको छु। मैले बोल्दाखेरि कतिजनाले हाँसिदियो, कतिजनाले खिल्ली उडायो, तर वास्तविक यथार्थ त आज देखियो नि त, वास्तविक यथार्थ त आज देखियो नि त। नदीलाई, प्राकृतिकलाई मान्छेले च्यालेन्ज गर्ने, व्यक्तिले च्यालेन्ज गर्ने, सामन्तवादहरूले च्यालेन्ज गर्ने, यो कहिले पनि होइन। यो सरकार नालायक सरकार छ, केपी सरकार भ्रष्टाचारी छ, केपी सरकार नालायक छ।
होइन
मेरो छातीमा गोली हान, म त्यति बेला बोलेको छु, त्यो बेला बोलेको छु। यो जब करिडोर बन्दै गर्दाखेरि नै मैले बोलेको थिएँ। हेर्नुहोस्, मेरो कुमार राई
तपाईँलाई कसैले सुनेन त्यति बेला?
त्यति बेला मलाई हाँसिदियो, खिल्ली उडायो, त्यो बेला मैले नखुडोलदेखि नै मैले बोलेको थिएँ। त्यो बेलादेखि यो के गरेको, यो नदी हो, मेरो बाजेले भन्नुहुन्थ्यो क्या, बित्दै 12 वर्षमा मेरो जग्गामा म पुग्छु भनेर नदीले भन्छ अरे क्या, बुझ्नुभयो? त्यो बेला मैले भनेको थिएँ यो केटा, यो सरकारले के गरेको, यो केटाकेटी खेले जस्तो। स्वयं प्रशासनिक मन्त्री है पम्फा भूषाल त्यति बेला यो रोडको चाहिँ नेतृत्व उहाँको नेतृत्वमा भयो, बुझ्नु भएन? अतिक्रमण भयो होला, के गर्यो होला, हामीलाई त्यो थाहा छैन। तर पम्फा भूषाल 2064 सालको निर्वाचन पश्चात पम्फा भूषालको नेतृत्वमा यो बाटो खोलिने, करिडोर खोलिने आह्वान भयो, बुझ्नु भएन? त्यो बेलादेखि यो बाटो खोल्ने भनेर चाहिँ प्रस्ताव आयो र यहाँका ठेकेदारले कति कमायो या यहाँको के अरे भनौँ न मन्त्रीहरूले कति कमायो या वडा अध्यक्षहरूले कति कमायो या भिजिलेन्सहरूले कति कमायो। मिस्टर नवीन राई भिजिलेन्स चाहिँ कसैको छैन, न त बाबुरामको थियो न त प्रचण्डको थियो। म माओवादी थिएँ, बुझ्नु भएन? म माओवादी थिएँ, तर अहिले म राष्ट्रिय प्रजातन्त्र पार्टीको खोटाङ काठमाडौँ मञ्चको चाहिँ अहिले उपाध्यक्ष छु
होइन, अहिले राजनीतिक कुरा नगरौँ न यो दुःख घडीमा।
है, बुझ्नु भएन?
होइन, यहाँको अवस्था बताइदिनुहोस् न तपाईँले।
यो घडीमा त्यो बेलामा मलाई त्यो च्यालेन्ज दियो नि त, त्यो बेला मलाई त्यो च्यालेन्ज दियो र मैले यसरी हुँदैन, नदीलाई यसरी छेकेर हुँदैन, नदीलाई नदीको ठाउँमा बग्नु दिनुहोस् भन्दाखेरि मलाई हाँसिदियो क्या, खिल्ली उडायो। वास्तविक आज यथार्थ त आज देखियो नि त, यहाँ देखिएन? प्रकृतिले कसरी छेक्नु सक्छ?
भनेपछि बालेन शाहले भनेको कुरा ठिक रहेछ त।
वास्तविक मेरो प्राण हो बालेन शाह। बालेन शाहको नेतृत्वमा यो देशमा केही गर्यो भने विकास होला, अथवा युवा शक्तिले साथ दियो भने कि विकास होला। काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र उसमा के अरे गोपी हमाल, यस्ता व्यक्तिहरूलाई साथ दिनुभयो भने कि तपाईँहरूको मिडियाले पनि प्रशंसा पाउनेछ है, साथ पाउनेछ, होइन भने पाउनेवाला छैन।
धनगढी, धनगढी
हेर, र विकास हुनेवाला छैन
हाम्रो
भन्नु भन्नु
है।
जर साहबको गाडी आयो, जर साहबको।
जर साहब हामीलाई के मतलब, जर साहब हामीलाई के मतलब? हामी नागरिक हो, स्वतन्त्र नागरिक हो। न त जे साहब आएर आइजिपी आएर हामीलाई मतलब छ, न त जर साहब आएर हामीलाई मतलब छ।
उद्धार गर्न आउनु होला।
हामीलाई मतलब भने कि हामी प्राणी हौँ, हामी प्राणीको आधारमा, नागरिकको आधारमा हामी बाँच्नु पाउनु पर्ने हाम्रो अधिकार छ।
होइन, तपाईँ किन यति साह्रो रिसाइराख्नु भएको छ? आज आवेशमा आउनुहुन्छ?
यो आवेशमा आउनुको अर्थ के हो? राज्यले दमन गरेको अर्थमा हामी आवेश आएको छौँ। राज्यले दमन गरेको छ आज, बुझ्नु भएन?
होइन, कहाँ राज्यले दमन गर्यो त? उहाँले त उद्धार गर्नुभयो त, आउनुभयो त।
के को उद्धार गरेको छ? त्यहाँ मान्छे चारजना मान्छे मऱ्यो कि मरेन? यदि राज्यले उद्धार गर्ने भने कि तुरन्त हेलिकप्टर आउनुपर्छ कि पर्दैन? उहाँ पल्लोपट्टि के अरे मान्छेहरू चाहिँ उहाँ घरमा चाहिँ बिचल्ली भएर बसेको छ। हामीले चाहेको थियौँ, तुरन्त हामीले फोन गऱ्यौँ, एआइजी साहबहरूलाई फोन गऱ्यौँ बिहान, बुझ्नु भएन?
हेलिकप्टर त तपाईँको बालुवाटारबाट धुलीखेल जानले पनि छ।
बिहान ए हेलिकप्टर बालुवाटारबाट धुलीखेल जानुपर्ने मन्त्री प्रधानमन्त्रीहरू त्यो साला चोरहरू डाकाहरूलाई कसले चाहिँ मान्छ?
प्रधानमन्त्री चढेर जानुभयो त अस्ति। अस्ति जानु।
जनताको प्रधानमन्त्री होइन, जनताले तिनीहरूले आओस्, प्रत्यक्ष निर्वाचन आओस्, जनताबाट प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री चुन्ने व्यवस्था आओस् त। यो साला कुकुरहरू कहाँ पुग्छ? ऊ यो जब अघि यहाँ एकजना चारजना नानीहरू बग्यो नि, भाइ बहिनी बग्यो नि, हो त्यसरी बगेर जानुपर्छ, बुझ्नुभयो?
हो।
प्रत्यक्ष निर्वाचन आयो भने
आयो भने हामीले चाहेको त्यो हो, हामीले चाहेको प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुनुपर्छ जनताबाट, बुझ्नुभयो?
ओहो, होइन, कसलाई जिताउने त? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कसलाई बनाउने?
हामीले जसलाई पनि बोल्न सक्छौँ, जसलाई पनि बोल्न सक्छौँ।
तर आज यो देश, आज चाहिँ देश शोकमा डुबेको बेला, देश सुन्नुहोस्, राजनीतिक कुरा नगरौँ, देश शोकमा डुबेको बेला सारा नेपालीहरूलाई के भन्नुहुन्छ?
यो देशमा भ्रष्टाचार
अझै पनि वर्षा टरेको छैन, अझै पनि भारी वर्षाको सम्भावना।
सचेत भएर बस्नुहोस्, मेरो यही आग्रह छ।
हजुर,
जति पनि मेरा देशका अथवा चाहिँ म जस्ता नागरिकहरू, पीडितहरू सचेत भएर बस्नु होला, आफ्नो ज्यान जोगाउनु होला। ज्यान जोगाएपछि मात्रै भोलि बोल्नु पाइन्छ।
यो सरकारले केही गर्दैन हो
ज्यानै गयो भने कहाँ बोल्नु पाउने? म बिहानदेखि हिँडेको छु,
भनेपछि सरकारले केही गर्दैन, आफैले आफै ज्यान जोगाउनु होला।
आफ्नै ज्यान जोगाउनु पर्यो।
तपाईँले साह्रो गम्भीर कुरा गर्नुभयो तपाईँले।
सरकारले गर्दैन, सरकारले गर्दैन। सरकारले गर्ने भएको भएदेखि बिहान त्यो चारजनाको ज्यान जाने थिएन। आँखाको सामुन्ने हेर्दा हेर्दै त्यो ज्यान गयो, भल्ले लग्यो। त्यसरी हुन्छ। तुरुन्तै यदि सरकार नेपालमा राज्य सत्ता थियो, सरकार थियो भने कि तुरुन्तै हेलिकप्टर आएर चाहिँ उद्धार गर्थ्यो।
होइन, हेलिकप्टर त अनि उहाँ धुलीखेल जानलाई प्रधानमन्त्रीले चढ्नु पर्यो होला नि त अस्ति त।
ए बाबा, नेपालमा त्यो हुँदैछ। यदि नेपालको मन्त्रीहरू चाहिँ त्यहाँ परेको भएदेखि त्यो हेलिकप्टर आउँदैन थियो होला। नेपालमा मन्त्रीहरू परेको थियो भने कि सांसदहरू परेको थियो भने कि त्यो मुला माफियाहरू, माफिया भन्छु, यहाँ माथि मन्त्री क्वार्टर बनेको छ अथवा चाहिँ सङ्घीय राज्यको चाहिँ मन्त्रीहरू बस्ने बनेको छ भन्दैछ। त्यो साला चोर डाकाहरू, त्यो साला चोर डाकाहरूको लागि म लड्नेवाला छु।
होइन, गाली नगर्नुहोस् न। होइन, उहाँलाई गाली नगर्नुहोस्
मेरो प्राण ल्याऊ, म हट्नेवाला छैन। मेरो प्राण ल्याऊ, म हट्नेवाला छैन। म बुझ्नु भएन, म 2035 सालदेखि कम्युनिस्ट भएको व्यक्ति, तर मैले किन अहिले कम्युनिस्टलाई छोडेँ? व्यवस्थालाई किन छोडेँ? अहिले पनि म हिँड्दैछु, यी तपाईँले देखिराख्नुहुन्छ, चप्पलमा हिँड्दैछु।
हो।
यदि तिनीहरू जस्तै भ्रष्टाचार भएको भएदेखि म प्राडोमा हिँड्थेँ होला नि, महलो हुन्थ्यो होला नि। 14 नम्बरमा गएर सोध्नुहोस् त, मेरो रेकर्ड 14 नम्बरमा गएर सोध्नुहोस्, म त्यो भ्रष्टाचार होइन। ल हस्, धन्यवाद।
हस् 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 हस्, धन्यवाद धन्यवाद दा।
उहाँले।
म त आफै निस्किनु भयो, मैले देखेको त त्यो त उहाँ डुबेर निस्किनु भएको थियो। एकजना भाइ हुनुहुन्थ्यो रातो लुगा लगाउनु भएको, यहाँ हुनुहुन्थ्यो।
कति वर्ष भयो?
अनि लगभग उहाँहरू जतिकै उमेरको मैले देखेपछि अरू टोलवासीहरू सबैजना भेला भयौँ। त्यो पानीको छालले उहाँलाई यतापट्टि हान्यो, ऊ यहाँनिर आइसकेपछि हामीले बाँसहरू राखेर त्यस पछाडि यताबाट तानातान गरेर अनि त्यस पछाडि उहाँ निक्लेर आउनुभएको। उहाँ यसो त्यसरी आफै बाँच्नु भएको हो, यहाँ अरू सरकारले होइन।
अनि एकजनाले अरूलाई पनि बचाउनु भयो भन्ने कुरा आयो।
उहाँ एकजनाले अरूलाई बचाउनु भएको भनेको यहीँको त्यो एकजना त देख्दा देख्दै यतै मेन त्यो मूलमै बगेर जानुभयो,
हजुर,
बगेर गयो, मेन धारमा बगेर गयो एकजना।
गयो। एकजना अलि तल आफ्नै तरिकाले निस्किनु भयो। हाम्रै यहाँ टोलवासीले कति जे होस् गर्न सकेको हामीले त त्यही बाँस लाने, डोरी लाने, मेरो घरको छतको डोरी निकालेर ल्याइयो, अरू अरूले ल्याउनु भयो, सकेसम्म जहाँसम्म हामीले गरेको हो।
सकेसम्म जहाँसम्म गरेको, सकेसम्म जहाँसम्म गरेको।
तर देख्दा देख्दै अरूलाई चाहिँ जो एउटा तिनवटा बाँसमा तिनवटा यसरी खुट्टा राखेर यसरी उभिएर बस्नु भएको थियो 2 घन्टादेखि, त्यो गर्न चाहेको थियो भने हामी महानगरपालिकामा भएको, हामी यहीँ यति एट्याच भएको ठाउँमा हामीलाई गर्न सक्ने भनेको प्रशस्त टाइम थियो क्या। हुन त देशभरि नै विपत्ति आएको छ, उहाँहरू संसारतिर देशभरि छरिनु भएको थियो होला छर्नलाई त, तर यति सानो ठाउँमा चाहिँ उहाँहरूले गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई व्यक्तिगत रूपमा। त्यत्रो बेर चाहिँ उहाँहरू नआउने, अनि बगाइसकेपछि पछि हेलिकप्टर यता घुमिरहेको थियो, यता पछाडिको कन्स्ट्रक्सन छ क्या यता पछाडिपट्टि, त्यहाँनिर त्यो एउटा उनीहरूले गोदामको लागि भनेर एउटा बिल्डिङ बनाइरहेको छ, त्यहाँको माथि चाहिँ दुईजना उहाँहरू पनि अड्किनु भएको छ।
पक्कै पनि। हजुर हजुर।
त्यो खोलाले चाहिँ अर्को साइड लिएर आएको भएर खोलाले अड्केर उहाँलाई चाहिँ दुईजना हेलिकप्टरले उद्धार गर्यो अरे भनेर पछि हेलिकप्टर नहुने एउटा कन्स्ट्रक्सन माथिको उहाँहरूको सायद एउटा पहुँच थियो होला जस्तो लाग्यो।
ए भनेपछि छाप्रोलाई बस्नेलाई चाहिँ उद्धार गर्नु नहुने, अब कन्स्ट्रक्सन माथिको बिल्डिङहरूमा हुनेलाई चाहिँ उद्धार गर्नुपर्ने।
मैले त्यहाँ भाइलाई पनि सोधेको थिएँ, राम्रै पहुँच छ जस्तो हामीले बुझ्यौँ होइन।
हजुर
तर यहाँ एउटा हेलिकप्टर आएर त्यो बेलामा मैले सुनेको थिएँ वेदरको कारणले गर्दा आउन सकिएन भन्नुभएको थियो अरे। त्यो त लगभग 15-20 मिनट पछाडि त्यस्तै थियो क्या वेदर, पानी नै परिरहेको थियो। उहाँहरू एउटा मात्रै आएर एउटा डोरी खसालिदिनु भएको थियो भने सायद यहाँको सबैजना बाँच्नुहुन्थ्यो क्या।
हजुर,
यो कुराले हामीले कति पीडा भएको छौँ हामी भोग्नेले देख्नेले। हामी कसैको घरमा चाहिँ बिहान हाम्रो खाना पाकेन, त्यो भिड्दै बिदाएर देखेर।
हुन्छ। यहाँ अब हाम्रो आफन्तहरू हुन्छ, उहाँहरूसँग थोरै कुराहरू।
उहाँहरूसँग कुरा गर्नुहोस्।
नमस्कार नमस्कार, हजुरको परिचय
हजुर हजुर नमस्कार। परिचय हाम्रो यहीँ बसी नक्कीपट बसिन्छ।
के यहाँ बगाएको हो आज?
हाम्रो साथीहरू थियो यहाँ बसेको 4-5 जना, अनि सब अरूजना त सबै निक्लियो, दुईजना चाहिँ बाँच्नु सकेन, दुईजना त्यहाँबाट माथिबाट कुदेर एकजना बाँच्नु भयो, एकजना चाहिँ लास पाएको छ, एकजनाको चाहिँ लास पाएको।
हजुर। अँ अँ हजुर हजुर, उहाँहरू कसरी बाँच्नुभयो दुईजना चाहिँ?
अब दुईजना अगाडि नै निक्लेर पाएको थियो, यो दुईजना चाहिँ त्यहाँबाट निक्लिनु सकेन, खोलाले बगाएर, अनि त्यहीँ माथि बसेको थियो।
हजुर
अहिले निक्लिनु सकेन त्यो दुईजना चाहिँ।
हजुर, अनि कोहीले बचाउनु भयो भन्ने समाचारहरू आएको छ नि, बचाउनु भयो उहाँलाई?
होइन, बचाउनु भयो त बचिहाल्छ नि। माथि यहाँ ग्रिलको मान्छेहरू पनि 5-7 जना बसेको थियो, अब मान्छे बचायो भने बच्थ्यो, अब कसैले आएन बचाएन, बचायो भने बचिन्थ्यो।
हजुर, अनि तर दुईजना बचाउनु भयो भनेर अहिले समाचारहरू भाइरल भइरहेछ।
कसले बचाउनु भयो तपाईँलाई के थाहा छ?
त्यो आफै दुईजना जान फालेर आफै निक्लेको।
आफै निक्लिनु भयो, कसैले बचाएको होइन?
आफै निक्लेको, बचायो भने त्यो दुईजना आफै निक्लेर अनि निको भयो, त्यो दुईजना ठिक रहेछ।
ए, अनि उहाँहरू अस्पताल लानु भएको थियो, अहिले फर्केर आउनु
अस्पताल गएर निको भएर अहिले घर आइपुगेछ, अहिले ठिक छ अवस्था तिनीहरू।
भयो। उहाँहरूको अवस्था के छ अहिले? ठिक छ। दुईजना बाँच्नुभयो, अरू तिनजना हराउनु भयो,
होइन, एकजना हराएको छ, एकजनाको लास चाहिँ पाएछ।
एकजनालाई पाउनुभयो। अनि बच्चा हराएको कि सानो?
बच्चा हराएको त गिरिलको थियो, त्यो त मलाई थाहा छैन बच्चाको हराएको छ, लेकिन बच्चाहरू पनि
एउटा बच्चा नै हराएको छ।
बच्चा चाहिँ हरायो।
हराएछ, गिरिलको मान्छेहरू 4-5 जना हराएको।
त्यो लास्टमा थियो नि बच्चा, त्यो के भयो?
चारजना बगाएकोमा यस्तो यस्तो हो नि सर,
त्यो लास्टमा बच्चा थियो नि त्यो छतमाथि, त्यो बच्यो?
होइन, त्यो
चारजना बच्चा थियो,
बचेन, त्यो बच्चा बचेन है?
एकजना सायद बचेको छ, सुन्नेमा आएछ, हस्पिटलमा भर्ती छ,
एकजना बाँच्यो।
होइन, त्यो लास्टमा क्या तिनजना थियो, त्यो मऱ्यो है।
अरू जना कता गएछ त्यो चाहिँ थाहा भएन।
त्यसमा दुईजना बच्चा र दुईजना ठुलो थियो, तर
त्यो चाहिँ थाहा भएन। अब के भन्नुहुन्छ, यो दुःखद घडीमा छौँ होइन,
के भन्नु, जे प्रतिज्ञाको then थियो, अब त्यो अब भयो, अब सरकारलाई हेर्ने हो, अब कहाँ कहाँ डुबान परेछ, अब मान्छेलाई त्यस्तै हो, अब गरिब मान्छेलाई अलिकति हेर्नु पर्यो, हेल्प गर्नु पर्यो, अरू के भन्ने
तिनजना बाँच्यो, एउटा बच्चा चाहिँ हरायो क्या। यहीँबाट एउटा बच्चा चाहिँ हरायो, तिनजना चाहिँ निस्क्यो।
तर गरिब मान्छेलाई हेरेन भन्ने कुरो आयो यहाँनिर।
सरकारलाई यही चाहिन्छ। अब हेरेन भने अब तिनीहरू ठुलो ठुलो मान्छेहरू यिनीहरूको हातमा चाहिँ हेरेन भने के गर्न सक्दैन मान्छेले, के गर्ने।
डोरी फालेर अङ्कलले एउटा उसलाई चाहिँ समातेर च्यापेर एउटा निकालिछ
हजुर हजुर, भनेपछि यहाँ तपाईँहरूले बचाउनु खोज्नु भएको थियो, तपाईँ
तल
ऊ
कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म यहाँ
यहाँ मुखतिर कता
ए होला,
थिएँ, म थियो, म त डुबेपछि मात्रै
आइपुग्दाखेरि त्यहाँबाट उयो टहराबाट।
यहाँ त
आएको, पछि आएको।
डुबेपछि आउनुभयो।
होइन होला, तल चाहिँ होला, यहाँ त कोही पनि थिएन।
अनि त्यो एउटा चाहिँ अब बाउ चाहिँ आफै पौडी खेलेर
घर कुन ठाउँ रे?
घर हाम्रो त्यहाँ सीतामढी जिल्लातिर पर्छ।
निस्किन्छ, अनि एउटा चाहिँ हरा हरा गरे क्या सानो बच्चा
ए,
त्यो
चाहिँ।
उहाँको पनि उतै हो, गौरको रौतहट।
होइन, त्यो मान्छे यहाँ गौरको थियो, गौरको रौतहटको थियो।
ए।
सबैजना रौतहटको हो उहाँहरू?
त्यो सबै रौतहटको चारजना थियो, चारजनामा रौतहटको त दुईजना बाँच्यो, एकजना चाहिँ अब डुबेर मरिसकेछ, त्यसको लास चाहिँ अहिलेसम्म लास त्यसको थाहा छैन, एकजना मात्रै लास पाएको। अहिले पोस्टमार्टम गर्ने लगेको, त्यो पनि अब पोस्टमार्टम गर्ने लगेको, त्यहाँ बेडभित्र खाली छैन, बाहिर तल राखेछ।
चारवटा थियो त्यहाँनिर,
अब कहिले पोस्टमार्टम हुन्छ, कहिले लास दिने हो, अब कहिले गाउँ लिएर जान्छ, अब के गर्छ अहिलेसम्म केही ठेगानै छैन।
ठेगान छैन। सरकारलाई भन्नु केही छैन तपाईँहरूलाई?
अब सरकारलाई के भन्ने, सरकारले जति भन्यो भने सरकारलाई आफ्नो आफ्नो नेतृत्व काम गर्छ, हाम्रो र तपाईँको कुरै सुन्दैन।
अनि अहिले त्यो घाइतेहरू यहाँ हुनुहुन्न?
घाइतेहरू सबै यहीँ छ, कोठातिर बसिरहेछ।
ए हस्, धन्यवाद। ल धन्यवाद हजुर।
ल हस् हजुर, धन्यवाद।
सुन्नुहोस्, अघि बिहान त सुरुमा आउँदाखेरि त यो खोला त यो माथि 10 मिटर जस्तो लगभग होइन, लगभग कति
हो।
बढी छ बाबु त।
8-10 मिटर माथि नै थियो कि। मैले देखेको यो उखुको टुप्पो टुप्पोमा त यसो हल्लिरहेको थियो।
हजुर
अहिले हेर्नु आएँ म, अचम्म लाग्यो, यति ठुलो बाघ थियो क्या त्यो, यति ठुलो बाघ थियो होइन। हामी उहाँले भने जस्तै एकदम निरीह नै भइयो कि। मैले जिन्दगीमा यस्तो त कहिले पनि भोगेको पनि थिएन। यसरी मान्छेलाई चाहिँ अब मर्नु लागेको छ, आफू चाहिँ निरीह भएर हेरेको चाहिँ मेरो लाइफमा यो फर्स्ट टाइम हो। अगाडि अगाडि पनि मैले कुकुरहरू चाहिँ बचाएको है। म रनिङ जाँदाखेरि माथि माथि कुकुरहरू अड्किरहेको हुन्थ्यो, त्यसलाई मैले निकालेको हो। तर मैले यसपालि मान्छे पनि ट्राई गरेँ, तर सकिएन। एकदम पानी एकदमै ठुलो बाघ थियो, एकदम ठुलो बाघ थियो।
ल हजुरलाई हजुर यो महान कार्यको लागि तपाईँलाई सल्युट छ सारा नेपालीको तर्फबाट, तपाईँलाई सम्मान छ र यसको लागि चाहिँ सरकारले पनि तपाईँको यो महान कामको मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
यो माथि माथिसम्म थियो। अनि हुन्छ हुन्छ सर। एउटा चाहिँ मेरो अब त्यो मानवीय हिसाबले होइन, एउटा मेरो मैले प्रयास चाहिँ गरेँ होइन, त्यस्तो अब त्यो ठुलो कार्य त गरेँ होइन, तर एउटा मानवीय हिसाबले चाहिँ होइन मेरो मनले दिएन क्या।
हजुर
अब सक्ने भए त मैले त के भन्छ, मैले उड्न सक्ने भए म तिमीलाई टपक्क टिपेर ल्याउँथेँ भन्ने मनमा आयो कि। यति मन गयो होइन, मैले यति धेरै एकदमै म गएर एकछिन त्यहाँ रेस्ट गरेँ होइन।
अहिले पनि मन रोइरहेको छ।
म त थाकेँ होइन, म त चिसोले एकदमै म चिसोले ऊ भइसकेको थिएँ होइन, म एकदम थाकेँ।
बस्नै सकेको छैन, आरामै गर्न सकेको छैन।
अनि घरमा सुतेँ कि, सुत्दाखेरि एक्कासी मेरो दिमागमा त होइन त्यो मान्छेले क्या बचाऊ बचाऊ भनेको आयो क्या।
यस्तो बोल्दा त यस्तो काँडा निस्क्यो।
अनि म एकदम झसङ्ग बिउजेँ कि, त्यस्तो भयो क्या। अघि दिउँसो म सुत्दाखेरि एकछिन रेस्ट गरेँ।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्।